म हुँ नवीन कुमार शर्मा, मेरो घर चितवन हो। आज मैले यो सिमा सुबेदीको बारेमा न्युजमा पत्र पत्रिकामा पनि हेरेँ। उहाँले चाहिँ हाम्रो समग्र देशलाई गाली गर्नुभएको रहेछ र म उहाँलाई के भन्न चाहन्छु भने कुनै पनि देशको नागरिकले अरू देशको बारेमा अपशब्द बोल्न पाइन्न। कुनै पनि कुराहरूको बारेमा बोल्दाखेरि सबभन्दा पहिले विचार पुर्याएर बोल्नुपर्ने हुन्छ। एउटा देशले अरू देशलाई, एउटा देशको जनताले, नागरिकले अरू देशको जनतालाई या नागरिकलाई वा देशलाई कुनै पनि किसिमको चाहिँ गाली गलौज गर्न पाइन्न। कुनै पनि देशको स्वाभिमानप्रति चाहिँ कुनै पनि किसिमको चाहिँ प्रहार गर्न पाइन्न। यो सिमा सुबेदीले चाहिँ जुन मिडियामा जुन तरिकाले अब मैले यहाँ देखेँ लामो भाषण गर्नुभएको रहेछ होइन, त्यो भाषणले कस्तो सिद्ध हुन्छ भने हामी अनपढ अनएजुकेटेड छौँ जस्तो उहाँलाई लागेको रहेछ। नेपालीहरू गएर इन्डियामा भाँडा मस्काउँछन् भन्ने कुराहरू उहाँले गर्नुभएको रहेछ। तर सायद उहाँलाई थाहा छैन कि काम भनेको जस्तो सुकै काम पनि कामै हो। युरोपियन कन्ट्रीमा सबभन्दा इम्पोर्टेन्ट भनेको कामलाई दिन्छ, व्यक्तिलाई हो। व्यक्तिको पोजिसन कामलाई इम्पोर्टेन्ट दिने हो। र अब सिमा सुबेदीले जन्मिने बित्तिकै चाहिँ स्ट्यान्डर्ड हाई फाई क्वालिटीमा चाहिँ ऊ त्यो रोबोटले चाहिँ खाना खुवाइदिने, रोबोटले काम गरिदिने, रोबोटबाट त जन्मेको होइन नि। उसको बुवा, उहाँको पनि बुवा आमाले त केही कामै गरेर, कोही जबै गरेर त उहाँलाई यत्रो पढाइ लेखाइ गरे होला, यत्रोसम्म बना होला होइन। अब म सिमा सुबेदीको बारेमा के भन्छु भने कि त उहाँले आफू चाहिँ मिडियालाई दुरुपयोग गरेर आफू चाहिँ फेमस बन्न खोजेको हो कि होइन, अनि अथवा अर्को अर्थमा भन्ने हो भने उहाँलाई हामीले आतङ्ककारी पनि भन्न सक्छौँ। किनभने यो भनेको स्लो पोइजन हो, स्लो विष हो। दुईटा देश बीच मतभेद बढाएर दुईटा देश बीचका जनताहरूमा नराम्रो चाहिँ एउटा कन्सेप्ट क्रिएसन गराएर झगडा गराउने एउटा नियत हो, जुन सिमा सुबेदीको नियत मलाई राम्रो लाग्यो। उहाँ यो कुरालाई भारतीय जनताहरूले पनि मूल्याङ्कन गर्नुभयो होला। यो मैले चाहिँ जुन इन्टरभ्यू हेरेँ, के अरे उहाँले चाहिँ प्रोफाइलमा भन्नुभएको रहेछ, त्यो प्रोफाइलमा घरिखेर के भन्ने गोर्खाल्यान्ड, म गोर्खालीलाई धेरै माया गर्छु भन्ने, फेरि घरि भन्ने म इन्डियालाई माया गर्छु, इन्डियामा जन्मेको हो, म हिन्दुस्तानी हुँ भन्ने, अनि घरि फेरि नेपालको बदनाम गर्ने, अनि फेरि मलाई खुरी चलाउन आउँछ, don't forget that भन्ने, यस्तो कुराहरू भनेर उहाँले चाहिँ समग्रमा एउटै शब्दमा भन्छु, यो भनेको दुईटा देशबीच मतभेद क्रिएसन गराएर झगडा गराउने बाटो हो वा इन्टर्नल कुरा हो भने उहाँको यदि व्यक्तिगत पर्पोज हो भने उहाँ चाहिँ यो मिडियालाई दुरुपयोग गरेर आफू फेमस बन्न खोजेको, बस त्यति हो। यो कुरालाई हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ, राम्रोसँग बुझ्नु पर्यो। र म उहाँहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीलाई एउटा कुरा के भन्छु भने जुन हामीले कमेन्ट दिइरहेछौँ त्यो कमेन्ट पनि अब चाहिँ ठिकै छ, हामी कमेन्टलाई पनि अलिकति उ गरौँ, सुधारौँ, किनभने हामी त्यो कमेन्ट उसले हेर्ने होइन, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीले हेर्ने हो होइन है। र अर्को कुरो जहाँसम्म उसलाई दबाबको कुरो छ, सम्बन्धित निकायबाट हामीले कुराकानी गरौँ, सम्बन्धित निकायबाट दबाब गरौँ होइन। अब यो हामीले पनि उनीहरू अब सिमा सुबेदी त अब ऊ आफ्नो ठाउँमा आफै बदनाम भइरहेछ, अर्को अर्थमा भन्ने हो भने उसलाई मानसिक सन्तुलन गुमाएको मान्छे पनि भन्न सक्छौँ हामीले। यस्तो कुराहरू चाहिँ सिमा सुबेदीले भन्न नहुने है। अब सिमा सुबेदीलाई म लास्टमा के भन्न चाहन्छु भने सबै कुरा पहिला स्टडी गर्नुहोस्, आफ्नो देशको बारेमा स्टडी गर्नुहोस्, हाम्रो देशको बारेमा पनि स्टडी गर्नुहोस्। जुन हाम्रो देशका गोर्खाल्यान्ड, उहाँलाई त गोर्खाल्यान्ड भन्ने पनि थाहा छैन, गोर्खाल्यान्ड भनेको के हो, गोर्खालीहरू भनेको कस्ता हुन्छन् भन्ने पनि सायद उहाँलाई थाहा छैन कि जस्तो लाग्यो। किनभने उहाँको देशलाई चाहिँ अब अहिले सुरक्षार्थ खटिएका लाखौँ गोर्खा सैनिकहरू जुन अहिले उहाँको देशमा खटिरहेछ, त्यही गोर्खा सैनिकहरूले गर्दाखेरि आज भारत पनि सुरक्षित महसुस गरेको छ। यो कुरालाई चाहिँ सिमा सुवेदीले राम्रोसँग बुझ्नु पर्यो।